हर्क साम्पाङलाई ट्रोल गरौँ, हर्क साम्पाङको खुट्टा तानौँ, बालेनलाई पनि नछोडौँ। हामीले यस्तै गर्दै जाने हो भने अब आउने चुनावपछि फेरि सत्तामा उही दल हुनेछन्, उही दलका नेता हुनेछन् र हामीले देखेको सपना यसरी नै चकनाचुर हुनेछ। कसको कारणले गर्दा? हाम्रो आफ्नै कारणले गर्दाखेरि। अहिले देशको राजनीति कस्तो अवस्थामा छ? अहिले अन्तरिम सरकार बनेको छ, त्यो सरकारले आफ्नो प्राथमिकतामा राखेको भनेको चुनावलाई छ। अनि यो चुनावमा बालेन, हर्क जस्ता मान्छेहरू मिलेर जानुको चाहिँ विकल्प छैन क्या। अनि यो बेलामा हामी एकअर्काको खुट्टा तानिरहेको छौँ, एकअर्कासँग झगडा गरिरहेको छौँ र एकअर्कालाई तल खसाउने काम गरिरहेको छौँ। र यसको मतलब न हर्क न बालेन कसैले पनि यो चुनावमा बहुमत ल्याउन सक्दैनन्, त्यो सम्भव नै छैन, हैन? र नेपालको संविधान अनुसार कुनै पनि डिसिजन गर्नका लागि, सत्तामा पुग्नका लागि बहुमत आवश्यक छ। र यो बेला मिलेर चुनावमा कसरी जान सकिन्छ, कसरी बहुमत ल्याउन सकिन्छ, जसले गर्दाखेरि हर्क, बालेन, कुलमान, महावीर जस्ता मान्छेहरू चाहिँ सत्तामा पुग्न सकुन् र उहाँहरू मिलेर चाहिँ हामीले सोचेको नेपाल, हामीले चाहेको नेपाल बनाउन सकुन् भनेर सोच्ने बेलामा हामी हर्क साम्पाङलाई कसरी आज ट्रोल गर्ने, के भनेर खुट्टा तान्ने, आज उनले के स्ट्याटस लेख्छ र त्यो स्ट्याटसमा हाँस्ने भनेर लागि परेका छौँ। बालेनले किन कालो लुगा लाउँछ, त्यो कालो लुगाको रहस्य के हो, त्यतातिर गइरहेको छौँ क्या हामी। हाम्रो समय, हाम्रो ऊर्जा हामी त्यसरी अनावश्यक कुरामा खर्च गरिरहेका छौँ। ठिक छ, यदि बालेन र हर्क दुवैजना देशलाई चाहिने मान्छे होइनन्, उनीहरू कसैको लागि काम गरिरहेका छन् भने त्यसको प्रमाण ल्याउन पर्यो, हैन, अगाडि ल्याउन पर्यो नि त। तर यत्तिकै हचुवाको भरमा उनीहरूलाई ट्रोल गर्ने, उनीहरूको खुट्टा तान्ने, उनीहरूको विरोध गर्ने मान्छेहरूले गर्दाखेरि भोलि जति पनि शहीद भए उनीहरूको बलिदानी चाहिँ यत्तिकै खेर जानेवाला छ। किनभने यस्तो तालले कुनै पनि हालतमा चुनाव जितिँदैन, हैन? हर्क र बालेन स्वयंलाई जित्न गाह्रो छ यस्तो तालले, अनि कसरी बहुमत ल्याउने? मिलेर जानुको विकल्प छ त यहाँ? यो समयमा मिलेर जानुपर्ने ठाउँमा हामी एक अर्कालाई दोष दिइरहेका छौँ र यसको प्रत्यक्ष अप्रत्यक्ष फाइदाहरू चाहिँ फेरि पुरानै दलले लिइरहेको छ र अब आउने चुनावमा फेरि पुरानो दलले नै जित्छन् उनीहरू।